जेमा पनि म दुखी हुन्छु, रुन्छु, चित्त दुखाउँछु, साना साना घटनाले पनि मलाई पिरोल्छ। पहिला पिरोल्दैन थियो, मतलबै लाग्दैन थियो। अहिले त्यस्तो किन हुन सुरु गर्यो त? हाम्रो मनले पनि त एउटा सहने सीमा हुन्छ नि। कुनै पनि चिजलाई बढी प्रयोग गर्यो भने कमजोर त स्वतः भइहाल्छ नि। हाम्रो मनलाई पनि धेरै धक्का के, यताबाट यो घटना घट्यो, उताबाट ऊ घटना घट्यो, यहाँ यो भयो। सुरुमा सुरुमा त पचाउँथ्यो, पछि त्यो पचाउने क्षमता कमजोर हुँदै गयो। घटनाहरू बढी घट्न थाले। घटना त सबैको जीवनमा घट्छन्, मतलब उसले त्यो घटनालाई बढी सिरियसली लिन थाल्यो, उसले बढी संवेदनशील हुन थाल्यो, ऊ घटनाहरूप्रति गम्भीरतापूर्वक लिन थाल्यो हरेक घटनालाई, त्यसमा मन लगाउन थाल्यो अनि त्यसको प्रभाव बढ्दै गयो। अब जस्तो कसैले गाली गरे, गर्ने गरिरहन्छ नि, त्यसको बानी नै त्यस्तै हो, गरिरहोस् न त, के मतलब, त्यो कराउँछ त्यसकै मुख दुख्छ भनेर हिँड्यो भने त्यसले प्रभाव पार्दैन। अब त्यसलाई गम्भीरतापूर्वक लियो, ए तैँले मलाई यसो भन्ने, हँ मलाई भन्ने, अरूलाई भने पनि हुन्थ्यो, म जस्तोलाई भन्नुहुन्छ, अब यो के गर्नु। बिस्तारै बिस्तारै हाम्रो भित्री अहङ्कार बढ्दै जान्छ उमेर सँगसँगै, अनि त्यो अहङ्कारमा चोट लाग्छ। जति अहङ्कारमा चोट लाग्दै गयो त्यति व्यक्तिको मन विक्षिप्त हुँदै जान्छ। आखिरी कुनै पनि व्यक्तिले चित्त दुखाउँछ, मन अशान्त बनाउँछ भने अरू कारणले अशान्त हुने होइन, उसको अहङ्कारको कारणले अशान्त हुने। सानो उमेरमा चाहिँ कसैको पनि अहङ्कार कम हुन्छ, जति ठुलो हुँदै गयो त्यति अहङ्कार बढ्दै जान्छ। मान्छे पनि बढ्दै गयो, मान्छे सँगसँगै अहङ्कार पनि बढ्दै गयो, अनि त्यो अहङ्कारमा ठेस लाग्छ। त्यसपछि मान्छे बढी संवेदनशील हुन सुरु गर्छ। मलाई भन्न हुँदैन थियो भन्ने लाग्छ कि म ठुलो मान्छे, मैले पनि त पढे लेखेको छु नि, मलाई यसरी हेप्न मिल्छ, मसँग पनि त सम्पत्ति छ नि, म के कमजोर छु र, मलाई हेप्न मिल्छ, म त उमेरले पनि पाको भइसकेँ नि, अब मलाई हेप्न मिल्छ। अब प्रश्नहरू उठ्न थाल्छन्। अनि केही गर्यो भनेदेखि चित्त दुख्छ, अनि मलाई गर्न हुँदैन थियो उसले गर्यो। अब यस्तै यस्तै घटनाहरू बढी प्रभाव पर्छ के घटनाहरू, यो जति बढी मनमा घटनाहरूले प्रभाव पार्न थाल्यो त्यति व्यक्तिको मन अशान्त हुँदै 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 गयो। अनि सुरुमा त त्यति अशान्तै भए पनि भित्र अप्ठ्यारो महसुस हुँदैन थियो, तर मनको पनि त सहने सीमा हुन्छ नि। आज पनि त्यही अप्ठ्यारो घटना पर्यो, उसले भन्यो आज पनि चित्त दुख्यो, त्यसले भन्यो आज पनि चित्त दुख्यो, दिनका दिन चित्त दुखाएपछि त्यो चित्त चाहिँ सन्चो हुने मौकै पाउँदैन कि। उसले पनि त सन्चो हुने मौका पाउनु पर्थ्यो नि त। आज चित्त दुख्यो, कमसेकम 7 दिन दुखेन भने आहा, 7 दिनमा त त्यो पहिलेको निको हुन्थ्यो नि त। अब यहाँ त छिनका छिन चित्त दुख्या दुख्यै गर्छ, निको हुने मौकै छैन। त्यसले गर्दाखेरि मन अशान्तको अशान्तै, अशान्तको अशान्तै, भित्र अशान्ति बढ्दै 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 जान्छ। अनि अशान्ति बढ्दै गयो कि हरेक कुरामा तर्सिन थाल्छ, डराउन थाल्छ, साना साना कुरामा पनि सजग हुन्छ। कस्तो नेगेटिभ कुरामा, पोजिटिभमा सजग भइदिए भए त, सकारात्मक कुरामा सजग भइदिए भए त अत्यन्तै राम्रो हुन्थ्यो। नकारात्मक कुरामा चाहिँ सजग हुन्छ। कसैले राम्रै कुरा भन्यो भने पनि उसलाई के लाग्छ भने त्यसको नियत खराब छ, त्यसले राम्रो पनि भन्यो भने कुनै नराम्रै उद्देश्य राखेर भन्यो होला। जहिले पनि नकारात्मक सोच्ने कि नराम्रो मात्रै उसले गर्यो होला भन्ने सोच्ने, यस्तो स्थिति बन्छ। किनभने त्यो भनिन्छ नि, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै हो। सधैँ घटनाहरूले मनलाई पिरोल्ने बानी लगाएपछि, चित्त दुखाउने बानी लगाएपछि, अनि जसले बोल्यो कि त्यसले चित्त दुखाउने नै कुरा बोल्यो होला जस्तो लाग्छ र अरू आत्तिँदै जान्छ मन। यो चाहिँ मन बिरामी हुँदै गयो। अब यस्तो अवस्थामा के गर्ने त? त्यसो भए के त्यत्तिकै सहेर बस्ने? होइन, सहेर बस्नु पर्दैन। अब यहाँ औषधि छ ल, औषधि लगाउनुपर्छ। औषधि भनेको, यो मनको औषधि भनेको निर्विकल्प रूपमा ध्यान हो, अरू विकल्पै छैन, अरू कुनै विकल्प छैन। अरू शरीरको लागि त औषधि गर्न मिल्छ, अरू विभिन्न प्रकारका औषधि छन्, तर मनको औषधि छैन। मनलाई चाहिँ स्वस्थ बनाउनको लागि ध्यान गर्नुपर्छ। ध्यान भनेको के हो?
मनलाई छोडिदिनु, सबै प्रभावहरूबाट मुक्त गर्नु। प्रभावबाट मुक्त भएर मन एकैछिन स्थिर भइदियो भने नि अब मनको घाउ बिस्तारै निको हुन थाल्छ। मनले आराम गर्ने समय पायो, घटनाहरूको प्रभाव उसमा भएन। जतिखेर पनि मनमा कुरा खेलिरहन्थ्यो, घटना त बेला बेलामा हुन्छ, तर त्यो घटनालाई सम्झी सम्झिकन व्यक्तिले आफ्नो मनलाई दुखी बनाइरहन्थ्यो। ध्यानको अवस्थामा के हुन्छ? स्थिर राख्छ, शरीरलाई स्थिर राख्छ, मनलाई पनि स्थिर राख्छ। शरीर स्थिर भयो, मन पनि स्थिर हुन्छ। र यो स्थिरताको अभ्यास, शान्त हुने अभ्यास गर्दा गर्दै गर्दा गर्दै मन शान्त हुन्छ, पुरै घाउ निको भएको अनुभव हुन्छ। पहिला अतालिएको मन, छटपटिने मन अब कति शान्त भयो अघि भने जस्तो लाग्छ, रमाइलो लाग्छ, आनन्द हुन्छ। र बिहान 40-45 मिनट पनि ध्यान गर्यो र मनलाई शान्त बनायो भने दिनभरि आउने प्रभावले उसलाई दुखी बनाउँदैन। किन बनाउँदैन भने ऊ निको भएको छ नि त। पहिला घाउ निको भइसकेपछि त अलिअलि चोटै लाग्यो भने नि सहन सकिन्छ नि, तर घाउमाथि नै फेरि चोट लाग्यो भने चाहिँ सहन गाह्रो हुन्छ। यो ध्यान भनेको पुरै घाउ निको बनाउने, मनको घाउ निको बनाउने विधि हो। त्यसपछि हरेक घटनालाई उसमा सहन सक्ने क्षमता वृद्धि हुन्छ। अनि बिस्तारै ध्यान गरिसकेपछि तपाईँ हामीलाई थाहा छ नि, धेरै मान्छेहरू जसले ध्यान गर्नुभएको छ, अरूको प्रतिक्रिया पनि सुन्नुभएको छ, आफूलाई पनि अनुभव भएको छ। पहिला कस्तो रिस उठ्थ्यो, सानो सानो कुरामा प्रतिक्रिया जनाइन्थ्यो। अहिले त मलाई रिसै उठ्दैन। ध्यान गर्न थालेको पटक्कै रिस उठ्दैन, मेरो त रिसै गयो जस्तो छ, होइन? अचेलभरि मलाई चित्त दुख्दैन, कसैले जे भने पनि यस्तै त हो नि भने जस्तो लाग्छ। कुनै घटना घट्दाखेरि पनि मलाई त्यस्तो हुँदैन अहिले, ए घटना घटिरहन्छ यस्तै हो भने जस्तो लाग्छ, म त दुखी नै हुन्न। अहिले त अचेलभरि दुःख पटक्कै लाग्दैन भन्नुहुन्छ नि, के भएको यो? अरू केही होइन, ध्यानले के गर्यो, भित्रको पहिलेको घाउ पुरै निको बनायो र तपाईँलाई प्राकृतिक रूपमा लिएर आयो। बच्चामा जुन स्वभावमा हुनुहुन्थ्यो त्यही स्वभावमा फर्किनुभयो। यसैलाई हाम्रा ऋषिहरूले बालवत बन्नु भने के, सुख पाउनु छ भने बाबु बच्चा जस्तो बन भने। अब बच्चा जस्तो बन्ने भनेर अब हामी बच्चा त बन्न सक्दैनौँ नि, बुढो भइसक्यो कसरी बच्चा बन्नु नि। फेरि बच्चा जस्तो बन्ने भनेर गएर गुच्चा खेल्ने कुरा पनि त भएन नि। त्यस्तो भने होइन, त्यस्तो बच्चा बन्नु भने होइन। बालवत भनेको के हो भने बच्चामा मेरो संवेदनशीलता जस्तो थियो त्यहीमा फर्का। सजगता होस्, हरेक कुरामा सजगता चाहिँ बढोस्, तर घटनाहरूले जुन प्रभाव पार्थ्यो भित्र त्यो नपरोस्, लामो समय नहोस् के। अहिले एकैछिन चित्त दुखिहाल्यो भने पनि एकैछिन निको भइहाल्यो, घाउ लाग्न पाएको छैन निको भइहाल्नुपर्छ। बच्चा भने त्यही हो, बोकेर बस्नुहुन्न। जस्तो सानो बच्चाले के गर्छ, एकछिन झगडा गर्छ। उन बच्चा बच्चा झगडा गरेर देख्दाखेरि यस्तो लाग्छ अब यिनीहरू त जीवनभरि बोल्दैनन् होला, कस्तो मारामारी गरे, पिटापिट गरे, अनि गाली गर्यो, लिएर आयो र त्योसँग अबदेखि सङ्गत नगर है, त्यसले तँलाई पिट्यो होइन, यत्रो थाहा पाइस् नि तैँले कस्तो बदमास छ त्यो, त्यस कारण अब त्योसँग सङ्गत गर्ने होइन नि भनेर सम्झायो। एकैछिनपछि फेरि गएर उसैसँग खेल्न लागिरहेको हुन्छ, त्यहीसँग खेलिराखेको हुन्छ जोसँग एकछिन अगाडि झगडा गर्यो। बच्चाले त्यो इगो, त्यो अहङ्कार बोकेर बस्दैन। घटना भएको बेलामा भयो रोइदिन्छ, एकछिनपछि फेरि जस्ता तस्तै हुन्छ। ध्यान गरेपछि मान्छे त्यस्तै हुन्छ। ध्यान गरेपछि त त्यो कसैले भन्यो भनुन्जेल सुन्छ, केही भन्यो भने प्रतिक्रिया पनि जनाउँछ, एकछिनपछि फेरि जस्ता तस्तै हुन्छ, बोकेर बस्दैन। किनभने उसको चोट, उसको पहिलेको चोट निको भइसकेको थियो, पछाडि घाउ लागे पनि एकैछिन निको हुन्छ। बच्चाको जस्तै स्वाभाविक बच्चामा जस्तो थियो त्यस्तै हुन्छ। तर ध्यान नगर्ने मान्छेलाई के हुन्छ, पहिलादेखि उकुस मुकुस बनाएर बस्या हुन्छ भित्र। उसले त पहिल्यै अनुमान गरेर बस्या हुन्छ, मान्छेले भन्नुभन्दा अगाडि नै त्यसले मलाई यस्तो भन्छ होला, यो घटना घट्छ होला, अवश्य पनि यस्तो नराम्रो हुन्छ होला, पहिल्यै बनाएर बसेको हुन्छ, पहिल्यै तर्सेर बसेको हुन्छ। अनि अलिकति केही भयो त्यसपछिबाट डाको छोड्न थाल्छ। अब समस्या समस्या, किनभने उसको भित्रको घाउ कहिल्यै निको हुन पाएन, उसको अहङ्कार उठेको उठे उठेको उठे हुन्छ। अब ध्यान गरेपछि चाहिँ अहङ्कार कम हुँदै हुँदै जान्छ। ध्यानले अहमलाई घटाइदिन्छ।
अहङ्कार घट्यो कि बाहिरको प्रभाव त्यति पर्दैन, बालवत हुन्छ, बच्चाको जस्तो हुन थाल्छ व्यक्ति, बच्चाको जस्तो स्वभावमा फर्किन थाल्छ। अरू स्वभाव होइन कि सहनशीलता। उसमा कुनै पनि कुरा हुन्छ, अहिले भयो सहने भनेर नराम्रो घटनालाई सहेर बस्ने भने आएन। आइसकेपछि कुनै घटना पऱ्यो भने प्रभाव त पर्छ नि। कसैले गाली गर्दाखेरि मलाई चित्त नदुख्ने भन्ने त हुँदैन नि, दुखिहाल्छ नि। तर दुख्यो भने पनि समातेर नबस्ने के त्यो घटनालाई। अहिले गऱ्यो, अहिले चित्त दुख्यो, फेरि बिर्स्यो, एकछिनपछि जस्ता तस्तै भयो, लामो समय बोकेर नबस्ने। अहिले चाहिँ हाम्रो अवस्था के छ भने कुनै पनि घटना घट्यो भने बोकेर बस्ने के। अब बिहान कसैले केही भन्यो, दिनभरि बेलुकासम्म चित्त दुखिरहेको छ। अब बिहानकै घटनाले दिनभरि चित्त दुखिरहेछ, अब बिहानदेखि बेलुकासम्म त्यस्ता चित्त दुखाउने घटना कति घट्छन् घट्छन्, अन्त थपिया छ थपिया छ थपिया छ थपिया छ, अन्त सहनै सक्दैन। जबकि बच्चाको के हुन्छ, एकछिनमा घटना घट्यो, चित्त दुख्यो, फेरि जस्ता तस्तै भयो, फेरि चित्त दुख्यो, फेरि जस्ता तस्तै भयो, बेलुकासम्म सब घटना पनि सिद्धिए, उसको मनको घाउ पनि सकियो, बडो फ्रेस भएर आनन्दसँग सुत्छ, मस्तसँग मिठो निन्द्रा लाग्छ। तर ठुलो मान्छेलाई निन्द्रा लाग्दैन। दिनभरि घटेका घटना यति बोकेर बस्छ, सम्झेको सम्झेछ बिहानदेखिका, मलाई यसले यस्तो गर्यो, यहाँ यस्तो भयो, उहाँ यस्तो भयो, यति कुरा लिएर बस्छ, रातभरि निन्द्रा लाग्दैन, राति सुत्नै सक्दैन। कसले सुत्न नदिएको? कसले? तिनै घटनाहरूले, त्यही सम्झेर त्यही चोट लागेछ नि, निको नै भएन, रातभरि त्यही बोकेर बस्छ अनि सुत्न सक्दैन। बिस्तारै व्यक्ति अत्यन्तै अशान्तितिर जान्छ, मनको अशान्तिमा प्रवेश गर्छ। त्यसकारण यसलाई हटाउनको लागि अरू विकल्प छैन। मनलाई सम्झाएर पनि हुँदो रहन्छ। हेर्नुहोस्, अब कतिपय हामी मनलाई त सम्झाउँछौँ नि, अब जे हुनु भइहाल्यो है तरिका चिन्ता गरेर के फाइदा, नगरौँ भन्यो, सम्झायो, सम्झाएर के गर्नु हुँदैन, फेरि मन त्यही दुःखदायी घटनामा गइहाल्छ। त्यस कारणले सम्झाएर बुझाएर काम लाग्दैन के। हामी भन्छौँ नि अर्कोलाई के भन्छौँ, ए बाबु मनमा कुरा नखेला, चिन्ता नगर, चिन्ता गरिस् भनेदेखि तँलाई चिन्ताले खान्छ। चिन्ता भनेको चिता जस्तै हो, चिताभन्दा नि अझ कडा। चिताले त एकपटक जलाउँछ, चिन्ताले त कतिपटक जलाउँछ। चिन्ता नगर। अब नगर भनेर के गर्नु, उसलाई पनि त थाहा छ नि चिन्ता गर्नु हुँदैन भनेर। के म अब चिन्ता गर्छु भनेर जानी जानी गरे हो र? अब हुन्छ चिन्ता त बिचरा के गरोस् त नि, सकिरहेको छैन नि उसले। त्यसकारण कसैलाई सम्झाएर चिन्ता नगर, तनाव नगर भनेर भनेर मात्रै केही काम लाग्दैन। उपदेश यहाँ काम लाग्दैन, यहाँ त ध्यानै गराउनुपर्छ। ध्यान नगरिकन व्यक्ति चिन्तामुक्त हुनै सक्दैन। ध्यानको अभ्यास गरौँ, सम्पूर्ण प्रकारका मनका दुर्बलताहरू, कमजोरीहरूबाट मुक्त हौँ, आफ्नो स्वभावमा फर्क्यौँ। जस्तो बच्चामा स्वभाव थियो उसको ठ्याक्कै उही स्वभावमा फर्किन्छ। जसरी बच्चामा घटनाहरूले प्रभाव पार्थ्यो त्यतिसम्म मात्रै प्रभाव पार्छ, त्योभन्दा बढी प्रभाव पार्दै पार्दैन। आखिरी बच्चामा त समस्या थिएन नि हामीलाई। कुनै पनि सानो बच्चा मेरो मनमा समस्या भयो भनेर कोही उपचार गर्न गएको छ र? हामीलाई पनि अहिले फर्केर हेर्दाखेरि बचपन कति सुखी थियो जस्तो लाग्छ, कस्तो रमाइलो थियो है केटाकेटीमा। अहिले ठुलो भइयो झन् गाह्रो समस्या भएको अनुभव हुन्छ, बच्चामा थिएन नि। भनेको मतलब बच्चामा हामी प्राकृतिक स्वभावमा थियौँ, जस्तो गुण आएको थियो जन्मजातै त्यही गुणमा थियौँ, त्यसले हामीलाई दुःख दिँदैन। पछि थपेका कुराहरूले चाहिँ, पछि बाह्य प्रभावबाट बनेका समस्याहरूले चाहिँ हामीलाई दुःख दिन्छ। र यसबाट मुक्त हुनको लागि ध्यान अनिवार्य छ। ध्यान गरौँ, आफ्नो मनलाई व्यवस्थित गरौँ। ध्यान भनेकै मनको व्यवस्थापनको कला हो। मनलाई व्यवस्थित बनाउने कलालाई ध्यान भनिन्छ।